लाइन नमिच्ने, यताउति छिटो हुने, यो लाइन लगाएर व्यवस्थित तरिकाले जाने नि जाने त ल।
त्यही साह्रै अव्यवस्थित भयो, साह्रै अव्यवस्थित भयो।
यस्तो हेरेर किन टाइम टाइम लगाइदिएर ठ्याक्क त्यो टाइमिङ अनुसार गर्ने यति यति ग्रुपमा भनेर होइन, ए क्लासिफाई गरिदिने।
गण्डकी यातायात कार्यालय।
यो जति मान्छे छन् 500 300-400 कति छन्।
ल के भन्न चाहनुहुन्छ बिरबलजी, ल भन्नुहोस्।
यो लाइन देख्दाखेरि मैले चाहिँ के भिडियो नै हो के भन्नु जाने, अलिक व्यवस्थित भएन यो चाहिँ भएन, मान्छेलाई बोलाएको तरिका नि भएन।
अँ अँ अँ
मान्छे एकैचोटि बोलाइदिएको थियो, जुन टाइमिङ गरेर पनि नबोलाएर क्लासिफाई गरेर नबोलाएर यो अहिले घाम र यो चाहिँ वेटिङमा धेरै परिने भयो, त्यही हो समस्या।
अँ ल तपाईँले के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई अझ यो व्यवस्थालाई?
नेपाल सरकारलाई त धेरै भन्ने कुरा धेरै नै छन्। यो व्यवस्थापन कार्यालयलाई चाहिँ यो व्यवस्थित गराउनु पर्यो।
हजुर हजुर
यसले चाहिँ यो समयमा पनि यसरी लाइनको सिस्टम हुन भएन, अनि प्रविधि भित्र्याउन पर्यो, अनि यो क्लासिफाई गरेर म्यानेजमेन्टलाई चाहिँ व्यवस्थापनलाई
हजुर। लगभग यहाँ चाहिँ कति होला नि? लगभग
हाराहारी मेरो अनुमानमा यहाँ 500
भन्दा बेसी होला नि होइन?
बेसी 500 जनाभन्दा बढी नै हुनुहुन्छ।
तपाईँले देख्न सक्नुहुन्छ टन्न छ यहाँ मान्छे, एकदम गन्जागोल छ, कुनै यहाँको रुल छैन केही छैन, मान्छे बिचमा घुसिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ मान्छे बिहान 6 बजीदेखि लाइनमा बसिरहेका छन्। सब छिरेछन् कि टाइम टाइमबाट।
त्यो धेरै बोलाएर नि केही भएको थिएन।
त्यही त नि है,
हाम्रो लाइन सरेको छैन त यहाँबाट चाहिँ।
त्यही त नि, यहीँको यहीँ छन्।
यो क्लासरुम चाहिँ तिनवटा भएको भए चाहिँ खासै गाह्रो पर्थेन। परीक्षा हलै एउटा त्यही नि टिनको छानो, यो गर्मीमा के गर्ने?
गर्मीमा मरी पाकिने भएर।